नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
विश्वविद्यालयले राजनीतिबाट टाढा स्वायत्त बनाउनु पर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्रीले विश्वविद्यालयको भारी बोकेर हिँड्न नसक्ने भएकाले विज्ञ मार्फत नै कुलपति चयन गर्नु उपयुक्त हुने धारणा व्यक्त। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा। निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य महाधिवेशनको मुख्य नारा तय। सहकारी नियमन प्राधिकरणद्वारा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण सुरु। सहकारीको वर्गीकरण, नियमन, अनुगमन र सुपरिवेक्षणलाई व्यवस्थित बनाउन दर्ता अभिलेखीकरण सुरु गरिएको उल्लेख। ब्राजिलको सर्वोच्च अदालतद्वारा पूर्व राष्ट्रपति बोल्सोनारोलाई जेल सजाय सुरु गर्न आदेश। मुद्दाको अन्तिम निर्णय भइसकेको र अब पुनरावेदन पनि हुन नसक्ने न्यायाधीश अलेक्जान्ड्रे ड्रे मोरेसलको प्रश्नोक्ति। लेग स्पिनर रञ्जित कुमारले 5 विकेट लिएपछि एनपिएलमा चितवन राइनोजको दोस्रो जित। विराटनगर किङ्स 48 रनले पराजित। 175 रनको लक्ष्य पछ्याएको विराटनगर 16.5 ओभरमा सबै विकेट गुमाएर 126 रनमा सीमित। अब राति 8 बजेको रे समाचार विस्तारमा। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति सुशीला कार्कीले प्रधानमन्त्रीले सबै कार्यभार बोकेर हिँड्न नसक्ने बताउनु भएको छ। विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्थाप्रति लक्षित गर्दै उहाँले सबै भारी डोकोभरि बोकेर प्रधानमन्त्री एक्लै हिँड्न नसक्ने प्रतिक्रिया दिनुभएको हो। आज त्रिवि सभालाई सम्बोधन गर्दै उहाँले सो व्यवस्था हटाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन लागेको र त्यसमा आफू पनि सहमत रहेको समेत उल्लेख गर्नुभयो। प्रधानमन्त्री कार्कीले विश्वविद्यालय स्वायत्त हुनुपर्ने स्पष्ट पार्दै राजनैतिक नेतृत्वले त्यसमा दृष्टि पुर्याउन सक्ने अवस्था नरहेको तर्क समेत गर्नुभयो। विज्ञ मार्फत कुलपति चयन गर्नुपर्नेमा जोड दिँदै उहाँले विश्वविद्यालयलाई आफै फुल्ने फल्ने गरी आवश्यक वातावरण बनाउन सुझाव दिनुभयो। प्रधानमन्त्रीलाई नभई प्राज्ञलाई नै कुलपतिको जिम्मेवारी बोकाउनु पर्ने प्रधानमन्त्री कार्कीको धारणा रहेको छ।
अब हामीले हरेक कुराको विकासलाई हामीले हेर्नुपर्छ। त्यो हेर्ने तपाईहरुले हो, हामी दृष्टि पुर्याउन सक्दैनौँ। एउटै प्रधानमन्त्रीले सारा डोकोभरि सबै बोकेर भारी हिँड्न सक्दैन। त्यसैले यो जुन स्वायत्तताको कुरा जुन उठेको छ, पुन्जीले उठाइरहनु भएको छ, उहाँ कोसिसमा हुनुहुन्छ, प्रयासमा हुनुहुन्छ, त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ, मलाई पनि लाग्छ। हरेक व्यक्तिलाई पहिले पहिले हुर्किँदा पो पानी हाल्ने, त हुर्किसकेपछि त आफै फल्छ, आफै फुल्छ, आफै गर्छ भन्ने त्योतिर जानु पर्यो।
प्रधानमन्त्री कार्कीले विश्वविद्यालयहरू आफैले आय आर्जन गर्ने बाटोको खोजी गर्नुपर्ने समेत बताउनुभयो। यस्तै विश्वविद्यालयलाई राजनीतिबाट टाढा स्वायत्त बनाउनु पर्नेमा पनि उहाँले जोड दिनुभयो। गत असार 26मा बसेको त्रिवि सभाले नीति तथा कार्यक्रम पारित गरेको थिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम रोक्नु भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति नरहने व्यवस्था गर्न आफू लागि परेको बताउनु भएको छ। आज त्रिभुवन विश्वविद्यालय सभा बैठकपछि सञ्चारकर्मी माझ मन्त्री पुनले विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति नरहने गरी कानुन ल्याउने प्रयास भइरहेको बताउनु भएको हो। त्रिभुवन विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका मन्त्री पुनले वर्तमान सरकारले आफ्नै पालामा अध्यादेशबाट भए पनि सो सम्बन्धी कानुन ल्याउन लागेको स्पष्ट पार्नुभयो। उहाँले सो सम्बन्धमा कसरी कानुनी व्यवस्था गर्ने भन्ने बारेमा कानुनविदहरूसँग छलफल भइरहेको समेत जानकारी दिनुभयो। विश्वविद्यालयहरूमा कुलपति प्रधानमन्त्री नरहने व्यवस्था गर्न प्रधानमन्त्री सुशीला कार्की पनि सकारात्मक रहनुभएको मन्त्री पुनले बताउनुभयो।
कानुन कसरी आउँछ हेर्दैछौँ, कानुन चाहिँ ल्याउने प्रयास हुँदैछ।
के अध्यादेशबाट भए पनि?
अध्यादेशबाट हुन्छ कि अब के छ, एउटा यो कानुनविदहरूसँग सरसल्लाह हुँदैछ। यो हाम्रो पालामा चाहिँ यो हटाउने भनेर एकदम न्वारनदेखिको बल लगाएर यसलाई हटाउने भन्ने चाहिँ भएको छ। अब न्वारनदेखिको बलले पुग्छ कि पुग्दैन थाहा छैन।
यस अवसरमा मन्त्री पुनले सो विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी ढङ्गले अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सरकारले सो विश्वविद्यालयको अनुसन्धान केन्द्रहरूलाई देशको थिङ्क ट्याङ्कको रूपमा स्थापित गराउन चाहेको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले पोखरामा पनि त्रिभुवन विश्वविद्यालय त्रिवीको पठनपाठन सुरु हुने जानकारी दिनुभएको छ। गण्डकी प्रदेश र त्यसको सेरोफेरोलाई पनि हुने गरी यस वर्ष पोखरामा सो विश्वविद्यालयको पठन पाठन हुने गरी पोखरामा त्रिवीको च्याप्टर स्थापना गर्न लागि उहाँले बताउनुभयो। सञ्चारकर्मीहरूमाझ त्रिवीको पठन पाठनका लागि काठमाडौँमा नै आउनुपर्ने बाध्यात्मक अवस्थालाई अन्त्य गर्न पनि पोखरामा त्यसको च्याप्टर तत्काल स्थापना गर्न लाग्ने र सबै प्रदेशमा त्यसलाई सञ्चालनमा ल्याउने नीति तथा कार्यक्रम रहेको स्पष्ट पार्नुभयो। त्रिवी पुनर्संरचना गर्ने सरकारको नीति अनुसार सो काम गर्न लागि पनि उपकुलपति अर्यालले बताउनुभयो।
पोखरालाई प्रादेशिक च्याप्टरको रूपमा एउटा टियु च्याप्टर लगभग गण्डकी प्रदेश सेरोफेरो कति छुन सक्छ, अर्को हप्ताको अर्को हप्ता नै हामी स्थलगत निरीक्षणमा गएर त्यहाँ कतिवटा क्याम्पसहरू रहेका छन्, कतिलाई ओगट्न सकिन्छ, त्यो क्षेत्रको सम्पूर्ण सुविधा विद्यार्थीले पाउने सुविधा विशेष गरी काठमाडौँ आउनु नपर्ने गरी कति भौतिक पूर्वाधार चाहिन्छ एउटा आधार बनाएर एकदमै चाँडै भन्ने गरी भइरहेको बिल्डिङले हुँदैन भने अर्को बिल्डिङ चाहिन्छ भने पनि त्यो पनि बनाउने। विश्वविद्यालय अनुदान आयोगका अध्यक्षज्यू स्वयं जाँदै हुनुहुन्छ हामीसँग। यसपछि एउटा च्याप्टर चाहिँ हामी टुङ्ग्याउँछौँ र त्यो एक्सर्साइजलाई अन्य प्रदेशहरूमा पनि सातैवटा प्रदेशमा विस्तार गर्दै लैजान्छौँ।
सो विश्वविद्यालयको नीति तथा कार्यक्रममा जीर्ण रहेका भौतिक पूर्वाधार निर्माणमा जोड दिने, विश्वविद्यालयको अनुसन्धान विभागहरूलाई प्रभावकारी रूपमा अघि बढाउने पनि उल्लेख गरिएको छ। उपकुलपति प्राध्यापक डाक्टर अर्यालले विश्वविद्यालयले अनुसन्धानको कामलाई पनि विशेष ढङ्गले अघि बढाउने योजना तय गरेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले देश निर्वाचनमय बनेको बताउनु भएको छ। राष्ट्रिय युवा परिषदले आज आयोजना गरेको कार्यक्रममा मन्त्री घिसिङले यस्तो बताउनु भएको हो। उहाँले सबै शक्तिले निर्वाचनमा भाग लिने भनेर आएकोले तोकिएकै समयमा निर्वाचन हुने बताउनुभयो। उहाँले तोकिएकै समयमा निर्वाचन गर्नुपर्नेमा समेत जोड दिनुभयो। निर्वाचनमा बुद्धि विवेक पुर्याएर नेतृत्व छान्न आग्रह गर्दै निर्वाचनको समयमा बुद्धि विवेक नपुर्याउने र पछि केही भएन भन्ने प्रवृत्ति त्याग्नुपर्ने उहाँको भनाइ छ। उहाँले निर्वाचनमा सही र युवा नेतृत्व चयन गर्न आग्रह पनि गर्नुभयो।
अहिले देश इलेक्सनमय भएको छ, अहिले निर्वाचनमय देश बनेको छ। सबैजनाले इलेक्सनमा भाग लिन्छु भनेर आएको छ। यो सबभन्दा खुसीको विषय हो। अब इलेक्सन हुनुपर्छ, कुनै पनि हालतमा नेपालमा तोकेको समयमा इलेक्सन हुन्छ, हुनुपर्छ। र यो समय अब सबैले आफ्नो बुद्धि विवेक लगाउने समय हो। जुन बेला बुद्धि विवेक लगाउने समय आउँछ त्यसबाट हामी पछाडि हट्ने र त्यो समय अवसर गुमेपछि अनि बोल्दै हिँड्ने, यो पनि भएन यो गरेन भन्ने होइन। अब विवेक लगाउनुहोस्, सही लिडरसिप सेलेक्सन तपाईँहरूले गर्नुहोस्। त्यो सबभन्दा महत्त्वपूर्ण समय अहिले आएको छ।
यसअघिको नेतृत्वले राजनैतिक परिवर्तन नेतृत्व गर्न सफल भए पनि विकासको नेतृत्व गर्न भने असफल भएको भन्दै अब देश विकास गर्ने नेतृत्वको आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री घिसिङले देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको उचित उपयोग नहुँदा आर्थिक विकास अवरुद्ध भइरहेको समेत बताउनुभयो। उहाँले वन जङ्गलबारे बनाइएका कडा कानूनका कारण देशले ठूलो आर्थिक सम्भावना गुमाइरहेको भन्दै वन क्षेत्रलाई इकोलोजी संरक्षणको नाममा प्रयोग गर्न नदिँदा राज्यले ठूलो मात्रामा आयातमा निर्भरता बढाउनु परेको बताउनुभयो। चीन र मलेसिया जस्ता देशबाट 4 खर्ब बराबरका काठका उत्पादनहरू नेपाल आयात गर्नु परेको तर आफ्नै वनमा रहेको कच्चा पदार्थ भने कुहाएर फाल्नु परेको उहाँको भनाइ छ। वन व्यवस्थापनका वर्तमान कानुन अत्याधिक प्रतिबन्धात्मक रहेको भन्दै उहाँले 5 वर्षमा एउटा रुख काट्न समेत कठिन हुने बताउनुभयो। वनको एउटा रुख काट्नु र मान्छे काट्नुमध्ये रुख काट्नु धेरै गाह्रो रहेको उहाँको टिप्पणी छ। यस्ता ऐन कानुनका कारण देश विकास नहुने भन्दै उहाँले सबै कुरा परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो।
वनलाई कुहाएर सिनोलाई खुवाएर इकोलोजी बचाउनेको नाममा रिसोर्स जति कुहाएर आएको छ। र चाइना र मलेसियाबाट करिब 3-4 खरबको चाहिँ हामी यो काठका प्रडक्टहरू, फर्निचरहरू इम्पोर्ट गर्छौँ वनलाई कुहाएर। त्यसलाई प्रोडक्टिभ सेक्टरमा कसरी चाहिँ त्यसलाई चाहिँ उसमा देशको इकोनोमीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरै छैन। आज एउटा वन काट्नु र म मन्त्रीको हैसियतले भन्दा मलाई त्यति हिचकिचाहट छैन, अहिले पनि चेन्ज भएको छैन। आज एउटा वन काट्नु र मान्छे काट्नुमा वन काट्नुलाई धेरै गाह्रो छ।
मन्त्री घिसिङले आगामी दिनमा नयाँ नेतृत्वले यस्ता नीतिगत अवरोध हटाई स्रोत साधनको दिगो उपयोगतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले पार्टी नेतृत्वले महाधिवेशन मार्फत संगठन पुनर्संरचनाको माग बेवास्ता गरेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित विशेष महाधिवेशन पक्षधर नेताहरूको भेलालाई सम्बोधन गर्दै घिमिरेले यस्तो आरोप लगाउनु भएको हो। उहाँले विगत 35 वर्षको पार्टी सञ्चालन र नेतृत्वको कार्यशैलीमाथि गम्भीर समीक्षा आवश्यक रहेको भन्दै त्यसका लागि विशेष महाधिवेशन आयोजना अपरिहार्य आवश्यकता भएको बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेस विगत 35 वर्षदेखि निरन्तर सरकारमा रहेको भन्दै उल्लेख गर्दै सरकारमा रहँदा गरेका कामहरूको समीक्षा गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। पार्टीको सुधारका लागि केन्द्रीय समितिको सीमित घेराले मात्रै पर्याप्त नहुने भन्दै नियमित महाधिवेशन अपरिहार्य रहेको भन्दै सत्तामा बसेका बेला पार्टीले सञ्चित गरेको धुलो र हिलो पखाल्नुपर्ने घिमिरेको तर्क थियो। उहाँले गत असोज 28 देखि चलिरहेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकले आजसम्म उल्लेख्य निष्कर्ष निकाल्न नसक्नु पार्टी नेतृत्वको कमजोरीको परिणाम भएको पनि बताउनुभयो। काङ्ग्रेस केन्द्रीय समिति बैठकले संसारका सबै रेकर्डहरू भङ्ग गरिसक्दा समेत निर्वाचनमा सहभागी हुने निर्णय बाहेक निष्कर्ष निकाल्न नसकेको टिप्पणी गर्दै 55% महाधिवेशन प्रतिनिधिको माग सम्बोधन गर्नुको सट्टा उल्टै अपमानित गर्ने काम गरेको भन्दै त्यस्तो नगर्न समेत पार्टी नेतृत्वलाई चेतावनी दिनुभयो।
त्यसैले आज हामी फेरि नेपाली कङ्ग्रेसको गौरवलाई कायम गर्न, त्यो इतिहासलाई कायम गर्न, इतिहासलाई निरन्तरता दिन आज हामी यहाँ भेला भएका छौँ साथीहरू। आदरणीय साथीहरू, त्यसैले हामीले विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय कार्य समितिमा दर्ता गराएका छौँ।
नेता घिमिरेले विशेष महाधिवेशन मार्फत नयाँ पुस्ताको सहभागिता सहित पार्टी पुनर्संरचना गर्नुपर्ने माग दोहोर्याउनुभयो। उहाँले पुस मसान्तसम्म विशेष महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न समेत माग गर्नुभयो। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको अन्तिम तयारीको चरणमा रहेको बताएको छ। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको 11औं राष्ट्रिय महाधिवेशनको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले यसबारे जानकारी दिनुभएको हो। उहाँले बैठकमा महाधिवेशनको तयारीका लागि बनेका 12वटा समितिहरूले आफ्नो आफ्नो समितिको क्षेत्राधिकारभित्र रहेर गरिएका काम र गर्न बाँकी कामका बारेमा जानकारी गराएको बताउनुभयो। पार्टीले महाधिवेशनमा प्रस्तुत गर्न लागेको लोगोको बारेमा पनि छलफल भएको र अन्तिम रूप दिने तयारी भइरहेको बताउनुभयो। पार्टीको महाधिवेशनको मुख्य नारा निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य रहेको जानकारी दिनुभयो। आफूहरूले संवैधानिक हिसाबले अद्यावधिक गर्नका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको र यो नियमित काम भएको बताउनुभयो। नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा रहेको र संवैधानिक परीक्षणका लागि निवेदन दिइसकेको समेत बताउनुभयो।
पार्टीले महाधिवेशनमा प्रस्तुत गर्ने लोगोको प्रारम्भिक ढङ्गले त्यसमा छलफल भयो, त्यसलाई अन्तिम रूप दिने हामीले तयारी गरिरहेछौँ। अब पार्टीको महाधिवेशनको मुख्य नाराका रूपमा हामीले नारा पहिले नै तयार गरिसकेका छौँ। निर्णायक राष्ट्रिय शक्ति निर्माणको हाम्रो सङ्कल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य भनेर हाम्रो पार्टीले राष्ट्रिय महाधिवेशनको प्रमुख नारा जो विधान महाधिवेशनमा पारित भइरहेछ।
उहाँले सरकार शान्ति सुरक्षामा संवेदनशील नरहेको भन्दै निर्वाचनमा जानका लागि शान्ति सुरक्षाको वातावरण बनाउन जरुरी रहेको बताउनुभयो। एमाले आगामी मंसिर 27 गते महाधिवेशनको उद्घाटन कार्यक्रम भक्तपुरको सल्लाघारी स्थित सडक नजिकैको खुल्ला चौरमा गर्न लागि हो। महाधिवेशनको बन्द सत्र भने काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमै हुने भएको छ। यसबारेमा निर्णय गर्न महासचिव शङ्कर पोखरेल संयोजक रहेको सचिवालयले आवश्यक निर्णय लिनेछ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण सुरु गरेको छ। प्राधिकरणले आज पत्रकार सम्मेलनको आयोजना गर्दै सहकारी दर्ताका लागि छुट्टै दर्ता अभिलेखीकरण सफ्टवेयर निर्माण गरी दर्ता प्रक्रियाको थालनी गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्राधिकरणका कार्यकारी निर्देशक डाक्टर शेषनारायण पौडेलले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता, नियमन, सुपरिवेक्षण, अनुगमन तथा प्रतिवेदन प्रणाली लगायतका विषयमा राष्ट्रिय मापदण्ड बनाई कार्यान्वयन गर्ने गराउने कार्य शुभारम्भ गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरू प्राधिकरणले तोके बमोजिम प्राधिकरण वा प्राधिकरणले तोकेको निकायमा दर्ता हुनुपर्नेछ। उहाँले सहकारीको वर्गीकरण, नियमन, अनुगमन र सुपरिवेक्षणलाई व्यवस्थित बनाउनका लागि दर्ता अभिलेखीकरण सुरु गरिएको बताउनुभयो। सहकारीहरू यसअघि नै सरकारको कुनै न कुनै निकायमा दर्ता रहेको भए पनि प्राधिकरणले डकुमेन्टेसनका लागि दर्ता अभिलेखीकरण गर्न लागेको बताउनुभयो।
यो सहकारीहरू यसभन्दा अगाडि नै दर्ता छन्, कुनै न कुनै निकायमा दर्ता छन् र हामीले त्यसलाई दर्ता अभिलेखीकरण डकुमेन्टेसन गर्ने हो। किन हामीले डकुमेन्टेसन गर्दैछौँ भन्दाखेरि अहिलेसम्म बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई दर्ता मात्रै गरेर सञ्चालन गर्ने अनुमति दिएको छ। यो बचत तथा ऋण भन्दा बित्तिकै यहाँ धेरै ठुलो अरबौँको कारोबार हुन्छ र अब हामीले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था अब स्थानीय तहमा मात्रै दर्ता हुन्छन् भनेर अहिलेको ऐनले स्पष्ट पारेको छ। स्थानीय तहमा दर्ता भइसकेपछि या यसभन्दा अगाडि कुनै न कुनै निकायमा दर्ता भएका सहकारीहरूलाई प्राधिकरणले अभिलेखीकरण गर्ने, डकुमेन्टेसन गर्ने आफ्नो मापदण्डको आधारमा र प्राधिकरणले अपरेटिङ लाइसेन्स, यो सञ्चालन अनुमति पत्र दिने भनेर एउटा यो नयाँ भेन्चर हामीले सुरु गरेका छौँ। यो एकदमै आवश्यक पनि छ।
प्राधिकरणले कुल सम्पत्ति वा कुल पुँजी तथा दायित्वका आधारमा संस्थाको वर्गीकरण गरी सञ्चालन इजाजत पत्र दस्तुर तोकेको छ। सहकारीहरूले 2000 देखि 15,000 रुपियाँसम्म इजाजत पत्र दस्तुर तिर्नुपर्ने हुन्छ। उक्त इजाजत पत्र प्रत्येक वर्षको श्रावण मसान्तभित्र नवीकरण समेत गर्नुपर्ने व्यवस्था दर्ता अभिलेखीकरण मापदण्डले गरेको छ। जानकी मन्दिरमा विवाह पञ्चमी महोत्सव अन्तर्गत राम कलेवा विधि सम्पन्न भएपछि यस वर्षको विवाह पञ्चमी महोत्सव सम्पन्न भएको छ। विवाहपछि मिथिलाञ्चलमा बेहुलालाई विभिन्न परिकार खुवाउने परम्परा रहेको छ। राम कलेवाका लागि रामसहित चारै भाइको प्रतीकको रूपमा रहेका बालक जानकी मन्दिरको प्राङ्गणमा बनाइएको मडवामा बसेर भोजन ग्रहण गरेका थिए। राति विवाह भएकै मडवामा बसाएर चारै भाइलाई भोजन ग्रहण गराइएको हो। रामकलेवा विधि चलिरहेकै समयमा मिथिलानी नारीहरूले गीतकै माध्यमले राम, भरत, लक्ष्मण, शत्रुघ्न तथा अयोध्यावासीहरूलाई गीतकै माध्यमले जिस्काएका थिए। चारै भाइका साथै अयोध्याबाट आएका जन्तीहरूलाई समेत आदरका साथ भोजन ग्रहण गराइएको छ भने जन्ती र राजा दशरथलाई समेत गीत गाउने महिलाहरूले मैथिली परम्परा अनुसार लोकगीत डह कन गाएर गाली गरेका थिए। यो हास्य परिहासको माहौलले जानकी मन्दिरको वातावरणलाई अद्भुत बनाएको थियो। राम कलेवामा सहभागी जन्तीहरूलाई कपडा प्रसाद आदि दिएर विदाई समेत गरिएको छ। अब आर्थिक समाचार। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति MCA नेपालले न्यू बुटवल सबस्टेसन र 28 किलोमिटर प्रसारण लाइन निर्माण कार्यको औपचारिक थालनी गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुनौलमा आयोजित एक विशेष समारोहका बीच एमसीसी नेपाल कम्प्याक्ट कार्यक्रम अन्तर्गत निर्माण हुन लागेका यी नयाँ पूर्वाधारले नेपालको विद्युतीय सञ्चारलाई सशक्तिकरण गर्नुका साथै नेपाल र भारतबीच ऊर्जा व्यापारका लागि अन्तर सम्बन्ध स्थापना गर्ने लक्ष्य राखिएको छ। अर्थमन्त्री रामेश्वर खनाल, नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सन, एमसीएका आवासीय राष्ट्र निर्देशक डाइन फ्रान्सिस्को, एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्ट लगायतको सहभागितामा निर्माण थालनी गरिएको हो। कार्यक्रममा मन्त्री खनालले स्वच्छ ऊर्जामा पहुँचको विस्तार, क्षेत्रीय ऊर्जा व्यापारमा अभिवृद्धि र दीर्घकालीन आर्थिक वृद्धि हासिल गर्ने राष्ट्रिय लक्ष्यमा सहयोग पुर्याउने नेपाल सरकारको सशक्त प्रतिबद्धता रहने बताउनुभयो। 28 किलोमिटर प्रसारण लाइनले 400 केबी न्यू बुटवल सबस्टेसनलाई नेपाल भारत सीमासँग जोड्ने करिब 5 करोड अमेरिकी डलरको लगानीमा निर्माण गर्ने यो ऊर्जा पूर्वाधारले आगामी दशकभित्रमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने लक्ष्य लिएको छ। ऐतिहासिक ऊर्जा व्यापार सम्झौता सन् 2024 अन्तर्गत स्वच्छ जलविद्युत भारत निर्यात गर्नमा नेपाललाई सघाउ पुर्याउने एमसीए नेपालले विश्वास लिएको छ। आयोजना सम्पन्न भएपछि यसले देशका लागि विद्युत आपूर्ति थप भरपर्दो बनाउनुका साथै विद्युत चुहावट घटाउने एमसीए नेपालले एक विज्ञप्ति मार्फत दावी गरेको छ। नेपाललाई अन्तर्राष्ट्रिय ऊर्जाको वैदेशिक व्यापार गर्न सक्षम बनाउने महत्त्वपूर्ण भूमिका खेल्नेछ, जसबाट व्यावसायिक सञ्चालन खर्च घट्ने, नयाँ निजी लगानी आकर्षित हुने र राष्ट्रिय विकास प्राथमिकतामा पुनर्लगानी गर्न सकिने थप राजस्व आर्जन हुने अपेक्षा एमसीए नेपालले गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति जायर बोल्सोनारोलाई तत्कालै 27 वर्ष 3 महिनाको जेल सजाय सुरु गर्न आदेश दिएको छ। गएको चुनावमा हारेपछि सत्ता उल्ट्याउने प्रतिद्वन्द्वी लुला दा सिल्भाको हत्या गर्ने षड्यन्त्र गरेको आरोपमा अदालतले पूर्व राष्ट्रपति बोल्सोनारोलाई दोषी ठहर गरेको थियो। न्यायाधीश अलेक्जान्ड्रे ड्रे मोरेसले मुद्दाको अन्तिम निर्णय भइसकेको र अब पुनरावेदन हुन नसक्ने बताउनु भएको बीबीसीले जनाएको छ। यस्तै न्यायाधीश मोरेसले बोल्सोनारोलाई पूर्ण समय चिकित्सा सेवा प्रदान गर्ने आदेश दिनुभएको खबरमा उल्लेख छ। बोल्सोनारोको चिकित्सा टोलीले पहिले नै उहाँको स्वास्थ्य बिग्रदै गएको बताएको थियो। अब 70 वर्षीय बोल्सोनारोले राजधानी ब्रासिलियाको जेलमा सजाय सुरु गर्ने खबरमा उल्लेख छ। उहाँ गएको शनिबारदेखि हिरासतमा हुनुहुन्छ। बोल्सोनारोलाई सार्वजनिक पदमा सन् 2060 सम्म उम्मेद्वार हुनबाट पनि प्रतिबन्ध लगाइएको छ। आफूलाई सन् 2026 को राष्ट्रपति चुनावमा सहभागी हुन नदिनका लागि यी सबै प्रपञ्च रचिएको उहाँको दावी छ। घरमै नजरबन्दमा रहँदा एङ्कल मनिटर हटाउन खोजेपछि पूर्व राष्ट्रपति बोल्सोनारोलाई हिरासतमा लिएको थियो। नजरबन्दमा रहनुभएका व्यक्तिको क्रियाकलापलाई निगरानी गर्न खुट्टामा एङ्कल मनिटर राखिएको हुन्छ। पछि उहाँले एङ्कल मनिटर खोल्ने प्रयास गरेको स्वीकार गरे पनि भाग्ने आफ्नो कुनै मनसाय नभएको बताउनु भएको छ। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्सलाई 48 रनले पराजित गर्दै चितवन राइनोजले दोस्रो जित निकालेको छ। किर्तिपुरस्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा बुधबार भएको खेलमा लेग स्पिनर रञ्जित कुमारले 5 विकेटको मद्दतमा विराटनगरको अपराजित यात्रामा ब्रेक लगाउँदै चितवनले जित निकालेको हो। चितवनले विराटनगर किङ्सलाई 48 रनले पराजित गर्यो। चितवनले दिएको 175 रनको लक्ष्य पछ्याएको विराटनगरले 16.5 ओभरमा सबै विकेट गुमाएर 126 रनमा अल आउट भयो। विराटनगरका लागि लोहर लर्डका मर्चेन्ट डे लाङले 39 र प्रतीश जीसीले 30 रन बनाए पनि टिमको हार टार्न पर्याप्त भएन। डे लाङ र प्रतीशले नवौं विकेटका लागि 36 रनको साझेदारी गर्नुभएको थियो। यस्तै साम हिजलेटले 22 रन जोड्नुभयो। विराटनगरका 8 खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। विराटनगरलाई अल आउट गर्न चितवनका रञ्जितले 4 ओभरमा 21 रन खचेर 5 विकेट लिनुभयो। उहाँ यस सिजन एकै खेलमा 5 विकेट लिने पहिलो बलर समेत बन्नुभएको छ। यस्तै कमलसिंह ऐरीले 2 तथा सोहेल तनवीर, सैफ जेफ र कप्तान कुशल मल्लले समान 1-1 विकेट लिनुभयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 5 विकेट गुमाएर 174 रन बनाएको थियो। चितवनका लागि बोपाराले सर्वाधिक 65 रन बनाउनुभयो। यस क्रममा उहाँले 38 बल खेल्दै 3 चौका र 4 छक्का प्रहार गर्नुभयो। सेफ जेबले 32 र देव खनालले 28 रन जोड्नुभयो। कप्तान कुशल मल्लले अभिजित रहँदै 20 रन जोड्नुभयो। बोपारा र कुशल मल्लले छैटौं विकेटका लागि 56 रनको साझेदारी गर्नुभएको थियो। विराटनगरका मर्चेन्डे लाङ र कप्तान सन्दीप लामिछानेले 2-2 तथा शुभम रन्जानले 1 विकेट लिनुभएको थियो। सुरुवाती लगातार 3 खेल जित्दै शानदार सुरुवात गरेको विराटनगरको पहिलो हारपछि 4 खेलबाट 6 अङ्क रहेको छ। चितवनले दोस्रो जितपछि 3 अङ्कबाट 4 अङ्क जोडेको छ।
खेल समाचारसँगै रेस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विश्वविद्यालयले राजनीतिबाट टाढा स्वायत्त बनाउनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्रीले विश्वविद्यालयको भारी बोकेर हिँड्न नसक्ने भएकाले विज्ञ मार्फत नै कुलपति चयन गर्नु उपयुक्त हुने धारणा व्यक्त। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको तयारी अन्तिम चरणमा रहेको भनाई। निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य महाधिवेशनको मुख्य नारा तय। सरकारी नियमन प्राधिकरणद्वारा बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण सुरु। सहकारीको वर्गीकरण, नियमन, अनुगमन र सुपरिवेक्षणलाई व्यवस्थित बनाउन दर्ता अभिलेखीकरण सुरु गरिएको उल्लेख। ब्राजिलको सर्वोच्च अदालतद्वारा पूर्व राष्ट्रपति बोल्सोनारोलाई जेल सजाय सुरु गर्न आदेश। मुद्दाको अन्तिम निर्णय भइसकेको र अब पुनरावेदन पनि हुन नसक्ने न्यायाधीश अलेक्जान्ड्रे ड्रे मोरेसलको प्रश्नोक्ति। र लेग स्पिनर रञ्जित कुमारले 5 विकेट लिएपछि एनपिएलमा चितवन राइनोसको दोस्रो जित। विराटनगर किङ्स 48 रनले पराजित। 175 रनको लक्ष्य पछ्याएको विराटनगर 16.5 ओभरमा सबै विकेट गुमाएर 126 रनमा सीमित। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।